तपाईहरू सुन्दै हुनुहुन्छ गोर्खा रेडियो। हजुर, अनलाइन रेडियो गोर्खा रेडियो अवश्य सुन्नुहोस् www.gorkharadio.com।
यो सुरिलो मायाको स्वरले म त स्या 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 भए नाचेर लाउन। यो सुरिलो मायाको स्वरले, यो सुरिलो मायाको स्वरले।
Wow, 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 we love so much. अनि छवि थापा मगर भन्नुहुन्छ, वाउ ब्युटिफुल कला बहिनी, wishing you all the best भन्नुभएको छ।
एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु लाइभ बसेर यसरी राम्रो प्रतिक्रिया दिनुभएको छ र यस्तै माया मैले फेरि पनि पाउँछु र सधैँभरि पाइरहेको छु भन्ने एकदम म आशावादी पनि छु है।
हजुर, अनि वीर बलाल हामी आर्मीमा सँगै भर्ती भएको, उहाँ लेख्नुहुन्छ wow so sweetie and beauty भन्नुहुन्छ त।
आमामामा, अब उहाँलाई देख्नै पाएको छैन, सायद मभन्दा धेरै ह्यान्डसम उहाँ हुनुहुन्छ जस्तो लाग्छ,
म एक्चुअली ह्यान्डसमै हुनुहुन्छ है।
किनभने राम्रो मान्छेले राम्रै देख्छ कि त्यो हुन्छ नि त।
हजुर, अलिकति हाम्रो फेसबुक लाइभमा अलिकति इन्टरप्ट भएको थियो, फेरि हाम्रो नर्जङ भाइ हुनुहुन्छ यहाँ बिआरएसको टेक्निसियन, उहाँले चाहिँ फेरि चाहिँ उहाँ हेर्दै हुनुहुन्छ र तपाईँहरूले पनि यसो फेसबुक पेजमा लेख्नु होला कमेन्ट, अवश्य पनि म तपाईँहरूको सेवामा चाहिँ यस पढेर चाहिँ सुनाउनेछु। स्याङ्जामा जन्मिनुभयो?
एकदमै स्याङ्जा जिल्ला मालुङ्गा भन्ने ठाउँ मेरो जन्म ठाउँ।
हजुर, यो गाउने प्रभाव त्यहीँबाटै पर्यो।
लोकदोहोरी गीतहरू गाउने कलाकारहरू पशुपति शर्मादेखिबाट लिएर खुमन अधिकारी, पुरुषोत्तम नेउपाने, शर्मिला गुरुङ, विष्णु माझी, धेरै जसो चाहिँ गाउन त धेरै अब अरू ठाउँकोले पनि गाउनु भएको छ, तर धेरै स्याङ्जालाई चाहिँ लोकदोहोरीको खानी नै भनेर पनि भन्ने गर्नुहुन्छ।
हो,
कतै कतै जाँदाखेरि एकदमै खुसी लाग्छ।
हजुर, रोदी घर थियो कि थिएन?
रोदी घर चाहिँ थिएन, रोदी घर र त्यसरी रोदी बस्न, रोदी घर जान त्यस्तो चाहिँ अनुभव भएन।
हजुर, तपाईँ अलिकति बाबासँग कस्तो, तपाईँ जब सङ्गीततिर लाग्नुभयो नि बाबाले कतिको इन्करेज गर्नुहुन्थ्यो? बाबाको प्रसङ्ग अलिकति जोड्नु मन लाग्यो मलाई।
कस्तो भने बाबा चाहिँ मेरो इन्डिया, धेरै इन्डियामै बस्नुभयो। मेरो बाबा इन्डियाको लाहुरे। हामीलाई बम्बईवालाको छोराछोरी अलिकति गाउँमा अलिकति राम्रो क्या अब हुन्छ नि त, लाहुरेको छोराछोरी भनेपछि त्यो बाबाले चाहिँ अब कस्तो भने हामी मम्मीसँगै हुर्किने, अब पढ्ने बस्ने सबै मम्मीसँगै भयो। बाबा पछि मात्रै नेपाल फर्किनु भयो। बाबासँग भन्दा मम्मीसँगै डर लाग्थ्यो। बाबालाई चाहिँ कस्तो यस्तो हो भनेपछि अँ हो भन्ने क्या, अलिक सोझो टाइपको।
ए
तर कस्तो भने बाबासँग बाबाले त्यस्तो थियो, अब राम्रो गर, ठिक छ, गर्नुपर्छ भनेर जस्तो अलिकति देश विदेश डुलेर देखेको मान्छे भएर पनि होला बाबाको प्रतिक्रिया राम्रै हुन्थ्यो एकदमै।
राम्रै हुन्थ्यो है। ओके, अनि तपाईँको श्रीमान हुनुहुन्छ अहिले दुर्गा प्रसाद पङ्गेनी होइन?
हजुर
तपाईँको अलिक अर्ली एजमा विवाह भएछ होइन?
एकदम
कस्तो लभ म्यारिज हो कि कस्तो हो?
होइन, एरेन्ज नै हो भन्दा पनि हुन्छ। यस्तो कस्तो भने उहाँ चाहिँ दिदीको देवर, लभ म्यारेज भनेर त्यसलाई लभ नै भन्न पनि नमिल्ने। एकचोटि देख्नु चाहिँ देखा हो, 3 महिना अघि बिहा हुनुभन्दा 3 महिना अघि चाहिँ देखा हो।
ए हो, मतलब श्रीमानले त देखिराख्नु भएको थियो होला होइन?
उहाँले चाहिँ केयर गर्छ होला, म चाहिँ किनभने अलिक सानो एज पनि कम थियो नि त मेरो,
ए हो, ओके। स्कुलमा एकदमै फरवर्ड स्वभावको हुनुहुन्थ्यो होला होइन तपाईँ?
भन्दा नि हुन्छ।
हो, कस्तो कस्तो कम्पिटिसन हुन्थ्यो त्यो चाहिँ? लोकध्वनिकै कम्पिटिसन हुन्थ्यो कि कस्तो हुन्थ्यो?
म कस्तो भने गाउनमा मात्रै नै कि अब कसैलाई स्कुलमै अब सबैले राम्रो गर्छु भन्दा भन्दै कतिपय राम्रो गर्नु खोज्दा खोज्दै नराम्रो भएको पनि हुन्छ र कतिपयले जानी जानी नराम्रो गरेको पनि हुन्छ। तर त्यस्तो कसैलाई मलाई मात्रै अन्याय अथवा त्यस्तो भयो भने त म त बोलि नै हाल्ने होइन, म त सहँदैन सहने।
हो,
तर अरू कसैलाई भयो भने पनि म त्यो पढाइलाई मात्रै होइन, ऊ भन्न सकेन उसको लागि म बोल्नु पनि जाने फेरि।
त्यो जाने है।
त्यसमा पनि अलिकति समाजसेवा जस्तै रेड क्रस भयो, यस्तोमा पनि अब काम गर्न पाएँ, अलिकति भए पनि आफूले केही सहयोग गर्न पाए हुन्थ्यो भन्ने सोच सानैदेखि हुन्थ्यो।
ए हजुर, एक दुईवटा कमेन्ट्स पढ्न सुन्छु, हाम्रो सुनाउँछु। कैलाश लिम्बू हुनुहुन्छ युकेबाटै।
हजुर,
नमस्ते योग दाई, कला दिदी फेसबुक लाइभ हेर्दै हजुरहरूको भलाकुसारी सुन्दै इन्जोय लिँदैछु। लास्ट बट not list उहाँ के लेख्नु is wow कला दिदी हजुरलाई लुकिङ ब्युटिफुल भन्नुभएको छ।
आमामामा, धेरै धेरै धन्यवाद, एकदमै खुसी लागेको छ, राम्रो कमेन्ट गरिरहनु भएको छ। सायद हजुरले यसरी माया गरिरहनु भएको छ, यति राम्रो कमेन्ट दिइरहनु भएको छ। कला पङ्गेनीले वर्षको 3टा 4वटा मात्रै गीत गाउँथ्यो अथवा 5वटा गीत गाउँथ्यो भने अब चाहिँ 8-9वटा होला जस्तो छ कि, किनभने उहाँहरूको माया पाइराखेकै छु होइन।
मनु राई भन्नुहुन्छ हङकङबाट, नमस्कार योग दाजु एन्ड कलाज्यू एचकेबाट भन्नुभएको छ होइन?
हजुर,
अनि त्यस्तै Dinoj Kumar Bhattarai beautiful and lovely voice भन्नुहुन्छ। ब्युटिफुल लभली भोइसबाट त केही छैन त होइन?
अब सकिसक्यो मान्छे। अब मलाई पनि एकदमै मन पराउनु भयो, ब्युटी भनिरहनु भएको छ, एकदमै खुसी लागेको छ। भोइस त खै उहाँले मात्रै मन पर्यो हो कि सबैले मन पर्यो हो। तर एकदमै खुसी लागेको छ हजुरहरूसँग कुरा गर्न, लाइभ कुरा गरिरहन, यसरी फेस टु फेस भएर कुरा गर्न नपाए पनि हजुरहरूको कमेन्ट पढ्न पाएको छु र हजुरहरूसँगै बसेर कुरा गरेको जस्तो अनुभव भएको छ। मलाई एकदमै खुसी लागेको छ। राम्रो कमेन्टको लागि मलाई माया गर्नुहुने देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनी बुवाआमा सबैलाई म एकदमै हृदयदेखि एकदमै आभार प्रकट गर्न चाहन्छु। हजुरहरूको मायाको अपेक्षा पनि राख्छु, कम छु म।
वाह, पङ्गेनी पङ्गेनी बद्री पङ्गेनीसँग ढाका टोपी साह्रै मनपर्छ गाउनुभयो होइन, एक दुई लाइन सुनाउन।
एकदमै हजुर।
हजुर, कला पंगेनीजी हुनुहुन्छ, अब उहाँको साथमा तपाईँले फेसबुक लाइभ पनि हेर्दै हुनुहुन्छ, कमेन्टहरू लेख्न सक्नुहुन्छ, अवश्य पनि म रिड आउट गर्नेछु। हजुर, सुरु गर्नुहोस्।
डाहा गरौँ दुनियाँ साराले, लगाइदेऊ माया नेपाली पाराले, शिरमा ढाका टोपी कोल्टी कोल्टी हेरेको सोल्टीले मन परेरै हो कि, दुनियाँ साराले लगाइदेऊ माया नेपाली पाराले, शिरमा ढाका टोपी कोल्टी कोल्टी हेरेको सोल्टीले मन परेरै हो कि।
वाह वाह, सोल्टी छ कि छैन?
सोल्टी अब बनाउने।
ए हो, पक्का सोल्टी चाहिँ छैन?
सोल्टी अब एकजना अब सुरुदेखि अन्त्यसम्मको त अब दुर्गा पङ्गेनीजी अब भइहाल्नुभयो।
सोल्टी भइहाल्नु भयो।
अब मलाई माया गर्ने सोल्टी चाहिँ अब म जातभातले यस्तो भन्न खोजेको चाहिँ होइन होइन, तर मलाई कस्तो भने बाहुनभन्दा छेत्री मगर गुरुङहरू चाहिँ एकदमै मनपर्ने क्या पहिला
ए मनपर्छ है।
होइन, एकदमै रियली म सानैदेखि कि मलाई एकदमै मनपर्ने हो। कस्तो भने अब विवाह भनेको अथवा विवाह जन्म मृत्यु र विवाह भनेको चाहिँ अब पहिले लेखेर आएको हुन्छ अरे कि, त्यो चाहिँ हामीले कुनै चेन्ज गर्न खोजेर पनि हुँदैन अरे।
ए
तर मलाई चाहिँ एकदमै अब मनपर्ने त्यो हो कि।
तपाईँ मान्छे पनि राम्री, यति मिठो गीत गाउनुहुन्छ। तपाईँको मैले यसो फेसबुकतिर पनि हेरेँ, एकदमै राम्रो ड्रेसअप पनि गर्नुहुँदो रहेछ। कन्सर्टतिर जाँदा त फ्यानहरूले घेर्छन् होला होइन? त्यसै पनि।
एकदमै माया गर्नुहुन्छ। कहिलेकाहीँ त कस्तो भने प्रोग्राममा जाँदाखेरि नहाँस्यो भने फोटो राम्रो आउँदैन होइन, हाँस्न मन लाग्छ, कसरी हुन्छ अब मान्छे राम्रै हुन खोज्छु नि त। अनि हाँस्यो हाँस्यो होइन, यो यस्तो मुख यस्तो यस्तो गर्दा गर्दा कहिलेकाहीँ यो नै दुखिसकेको हुन्छ कि गाह्रो हुन्छ।
ए हो।
तर त्यो मलाई दुःख लाग्दैन, एकदमै खुसी हुन्छु त्यो पनि
ए श्रीमान कतिको सपोर्ट गर्नुहुन्छ? अब फ्यानहरूसँग कहिले जिस्किनु पर्यो, कहिले हाँस्नु पर्यो, कहिले फोन घरमा आउँछ होइन?
एकदमै एकदमै। त्यो त कस्तो भने मेरो पेसा नै त्यस्तै हो, किनभने आफू रोएर पनि अरूलाई हँसाउनु पर्ने मेरो बाध्यता हुन्छ। जति नै दुःख पीडा बोकेर हिँड्छु भाइ, मनमा पीडा त सबैलाई हुन्छ, तर मान्छेले के सोच्छ, कलाकार भनेको सधैँ हाँसेर रमाइलो गरेर हिँडेको हुन्छ, उसले दुःख पीडा टेन्सन हुँदैन भन्ने सोचेको हुन्छ, तर कलाकार जति दुःखी कोही हुँदैन जस्तो लाग्छ मलाई एकदमै।
हुन्छ है, हो र?
तर कस्तो होइन, तर म कस्तो भने मैले के भन्छु भने कलाकार आफू रोएर अथवा आफू पीडामा भएर पनि आफ्नो आफूलाई माया गर्ने दर्शक श्रोताहरूलाई चाहिँ एकदमै खुसी राख्न चाहने त्यो सोच भएर जहिले पनि घरबाट निस्केको हुन्छ।
तपाईँ दुखी छैन होला? हजुर।
त्यो हुँदा पनि कलाकार सधैँ हाँसी खुसी एकदमै इन्जोय गरेको होला जस्तो देखिन्छ। तर मलाई दुर्गाजीले एकदमै सपोर्ट गर्नुहुन्छ, किनभने उहाँले सपोर्ट नगरेको भए सायद यो ठाउँमा म आउन सक्दिनँ।
आउनु सक्नुहुन्थेन।
उहाँले लेखेको गीतहरू पनि मैले धेरै गाएकी छु, उहाँले गीतहरू पनि कोर्ने गर्नुहुन्छ। ठिक छ, पहिला पहिला त तिमी बोल्नै आउँदैन तिमीलाई, तिमी सोझी छौ अनि तिमी अलिकति जोडले बोल्ने गर, त्यो मेरो भोइस सानो, अनि तिमी मसिनो कुरा गर्छौ, तिमी अलिक भोइस खोलेर कुरा गर भन्ने त्यस्तो गर्छन् क्या।
ए हजुर, म कमेन्टतिर जान्छु। प्रकाश गुरुङ लेख्नुहुन्छ, योग दाई गुड मर्निङ भन्नुभएको छ। अनि विक्रम वनेम भन्नुहुन्छ, वाउ लभली भोइस कला बहिनीको भन्नुभएको छ।
ओहो, thank you. मलाई एकदमै माया गर्नुभएको छ। भोइस अहिले यसरी लाइभ सुनिरहनु भएको छ, उहाँलाई म फेरि रिक्वेस्ट के गर्न चाहन्छु भने अहिलेको भोइस मात्रै सुनेर कला पंगेनी खुसी हुने जस्तो चाहिँ लागेको छैन मलाई, किनभने कला पङ्गेनीको गीत पनि सुन्नु पर्यो, माया गर्नु पर्यो।
सुन्नु, अब आजबाट एकदम सुन्नुहुन्छ। अनि हिमानी गुरुङ भन्नुहुन्छ, नमस्कार हजुर दाई, कोरियाबाट हामी हिमानी गुरुङ, कला सिसको स्वर राम्रो लाग्यो, अझै रोमान्टिक बोली, नेचुरल चाहिँ भाषा भन्नुभएको छ।
आम्मामा, thank you, एकदमै खुसी लाग्यो। कोरियामा हुनुहुँदो रहेछ, कोरियाको कुन ठाउँमा हुनुहुन्छ? अलिकति म आज अलिकति अब जसरी मैले भनिसकेँ इन्जोय गर्नुपर्छ, हामी कलाकार हो, आफूले इन्जोय भन्दा पनि अरूलाई इन्जोय गराउने हाम्रो काम हो।
हजुर।
कोरियामै मेरो जेठा, मेरो छोरा भनौँ, अब जेठाजुको छोरा पनि मेरो छोरा, आज चाहिँ उसले हिजो सुसाइड गरेछ।
ए ओके।
गएको 56 दिन मात्रै भएको थियो। अलिकति घरमा टेन्सनमै थिएँ, तर आएर पनि अब मेरो पेसै त्यस्तै हो, रमाउनै पर्ने हुन्छ।
हो।
उहाँ कोरियामै भएको हुँदा मैले प्रसङ्ग जोड्या मात्रै हो।
अब तपाईँ त गाउने, फेरि भिजुअलमा आफै खेल्नु भएको छ, नाच्नु भएको छ, मोडलिङ गर्नु भएको छ होइन, कस्तो लाग्छ? अरूले चान्स नदिने?
डान्स चाहिँ मलाई त्यति आउने होइन, कस्तो भने मेरो सोखको कुरा पनि हो। गाउँछु पनि कहिलेकाहीँ यसो आफै भिडियोमा आफै प्ले हुँदा पनि कस्तो हुँदो रहेछ र त्यो पनि अनुभव हुन्छ।
हजुर।
पछि म एज गइसकेपछि अलिक बुढी भएपछि चाहिँ मलाई मोडलिङ गर्छु भने पनि सायद नसुहाउला, यो मौका छोप्या मात्रै हो मैले।
हजुर, तपाईँको एकदमै मनपर्ने गायिका चाहिँ हरिदेवी कोइराला हुनुहुँदो रहेछ होइन?
एकदमै हरिदेवी कोइराला दिदी।
उहाँले गाउनुभएको यो घर फर्किने एउटा गीत छ नि, त्यो गीत मलाई सुनाउनुहोस् न, साह्रै मनपर्छ त्यो गीत।
हजुर। हुन्छ।
तपाईँलाई पनि एकदम आइडल रहेछ तपाईँको होइन, अब लोक गायक क्षेत्रमा, गायिका क्षेत्रमा।
पाइन खबर घर फर्के आउनुहोस् मेरो हजुर, लाउँदिन भो मखमली तो चाले, मखमली तो चाले, खाउला बरु खोले मानुनाले, पाइन खबर घर फर्के आउनुहोस् मेरो हजुर, घर फर्के आउनुहोस् मेरो हजुर।
वाह, कस्तो लाग्छ स्याङ्जामा जन्मिनु भयो, यस्तो गीतहरू गाउँ पाखामा गुन्जिने गर्थ्यो, अहिले त अब लोक भाका त कमर्सियल भयो, के लाग्छ?
कस्तो भने म हरदेवी हजुरको कुरा पनि जोड्छु, हरदेवी कोइराला दिदीलाई यहाँबाट पनि सम्झिन चाहन्छु। दिदीले विदेशमा, अहिले हामी नेपालमा भन्दा विदेशमा धेरै छौँ र विदेशमा विवाह गरेर घरमा छोडेर श्रीमती छोडेर जानुहुन्छ, एउटा दुखी पोख्ने गीतको माध्यमबाट दुखी पोख्ने एउटा दुःख बिसाउने आफ्नो चौतारी जस्तो बनेको छ, चौतारी नै हो भन्छु म। र एकचोटि बिचमा चाहिँ लोकदोहोरी गीतहरू अलिकति खस्केको हो कि जस्तो भएको थियो, तर अहिले चाहिँ राम्रै छ भन्छु म, राम्रै भएको छ।
हजुर
र यो राम्रो भएको भनेर मैले भन्नुभन्दा पनि दर्शक श्रोताहरूले गीत लोकदोहोरी गीतलाई अलिकति माया गरिदिनु भएको छ।
हजुर, त्यही नै भन्नुहुन्छ।
एकदमै।
समय त्यति धेरै नै 10 मिनट बाँकी छ। अहिलेसम्म कति जति लोकदोहोरी गीत गाउनु भएको छ? तिजको गीत त्यसपछि हामी प्रसङ्ग जोड्नेछौँ।
तिजको गीत चाहिँ अहिले 12वटा भइसक्यो, 12वटा नै भयो तिजको गीत। तिजको भन्दा पनि अब तिज त वर्षको एकचोटि मात्रै गाइन्छ, दोहोरी गीतहरू नै धेरै हुन्छ, दोहोरी गीतहरू चाहिँ धेरै गाउँछ।
हो। अनि तिज यसपटक कता यतै मनाइँदैछ कि कता अब विदेशतिर बोलाउँदै हुनुहुन्छ?
अहिले तिज चाहिँ जापान, एकदमै पहिला गइसकेँ जापान, दुई वर्ष अगाडि गएर अनि 400 गरेर फर्क्यो, यसपालि पनि जापानकै छ।
जापानमा? वा, कहिले जानुभएको छैन? ए हो, ए वा, तिज भनेपछि त्यो रातो साडी होइन, हुन त आजभोलि विभिन्न किसिमको साडीहरू निस्केका छन्, घर गहना सबै रेडी छन् होला होइन? अब कतिवटा प्रोग्राम गर्नु छ त्यति नै साडी चाहियो होइन?
प्रत्येक सो पछि लुगा चाहिन्छ, गाह्रो छ कि कलाकारलाई पनि गाह्रो छ नि त, सस्तो लुगा लगाउनु मन लाग्दैन।
ए हो।
अब प्रोग्रामबाट ल्याएको पैसा एक सोकै लागि कति खर्च हुन्छ, अब ठिक छ, तर पनि एकदमै माया गर्नुहुन्छ, प्रोग्राममा बोलाउनुहुन्छ, एकदम खुसी लाग्छ।
ए हजुर, श्रीमान त बाहिर हुनुहुन्थ्यो, अहिले बाहिरै हुनुहुन्छ कि यहीँ हुनुहुन्छ?
होइन, बाहिरै होइसिन्छ उहाँ।
अनि किन बाहिर पठाउनु भयो नि?
बाहिर मैले पठाउनु भन्दा पनि उहाँ आफै पनि अलिकति अब बाहिर जान्छु भन्ने इन्ट्रेस्ट देखाउनु भयो।
ए
अनि घरमै बसे पनि म बिजी हुन्छु, म प्रोग्राममा हिँडेको हिँडे उहाँलाई बिचरा घर कुरेर बस्नु पनि गाह्रो हुन्छ नि त।
ए श्रीमती कहिले आउने हुन्, कहाँ गइन्, फ्यानहरूले जिस्काउँदै होला भन्नुहुन्छ होला होइन?
झन् यहाँ बसेर तनाव त लिसिनँ, त्यही पनि अलिकति भन्न नसकेको तनाव नै हुनसक्छ।
ए हो,
त्यो तनाव लिनुभन्दा उहाँ आफ्नो काममा बिजी, म मेरो काममा बिजी।
ए अनि कहिले कहिले यसो भनाभन हुन्छ कि हुँदैन, कस्तो तिमी अब 10 बजी आउनु पर्ने 1 बजीतिर आयो के भयो भन्ने त्यस्तो हुन्छ नि होइन?
तर त्यस्तो चाहिँ कहिले अहिलेसम्म, किनभने उहाँ अलिकति बुझ्ने हुनुहुन्छ, उहाँ अलिकति शिक्षित परिवारको मान्छे पनि हो।
हो, ए
अनि सायद उहाँहरूको परिवार शिक्षित हुन्थेन भने गाह्रो छ नि त, गीत गाएर हिँड्न त मान्छेहरूले अलिकति घरबाट बाहिर निस्केर थोरै कुनै केटा मान्छेसँग बोलेको देख्यो भने नेगेटिभ सेन्सले हेर्ने अलिक अहिले पनि नेपालीको बानी छ।
त्यसो जेलसी स्वभावको हुनुहुन्न।
तर एकदम फ्रेङ्क।
उहाँले लेख्नुभयो, कतिवटा गीत गाउनुभएको छ?
उहाँले लेख्नु भएको 5-6वटा गीत गाएको छु मैले।
5वटा गीत होइन?
हजुर, जो अहिले पछिल्लो समयमा उहाँले लेख्नुभएको गीत पशुपति शर्माजीले र मैले गाएका पनि थियौँ। अलिकति देशभक्ति राष्ट्रवादी जस्तो गीत
एउटा गीत पनि गाउनुभएको छ नि त होइन? त्यो राष्ट्रभक्ति मैले हेरेको थिएँ।
एकदमै।
अब यो तीजको गीत सुनौ। अहिले नरेन्द्र बस्नेतजी युकेमा सुन्दै हुनुहुन्छ होला, उहाँले यो गोर्खा अनलाइन रेडियो पनि सञ्चालन गर्नुभएको रहेछ, पत्रकार महासङ्घ युकेको कार्य समिति हुनुहुँदो रहेछ।
हजुर,
कसरी सहकार्य भयो यो गीतको लागि?
कस्तो भने प्रोग्रामको सिलसिलामा सायद उहाँ फेसबुक अहिले अब सामाजिक सञ्जाल भनेको अब एकदमै लोकप्रिय बनिसकेको छ। उहाँसँग फेसबुक मार्फत नै उहाँसँग भेट भयो।
हजुर।
फेसबुक मार्फत भन्दा पनि अब त्यसरी खोजेरै भेट भयो भन्दा पनि होम थापाजी भन्ने उयोकै उहाँको साथी हुनुहुन्छ, उहाँले चाहिँ प्रोग्राम गर्ने अनि कलाजीलाई बोलाउनु पर्यो भनेर कुरा राख्दाखेरि त्यो उहाँसँग चाहिँ त्यसरी हामी भेट हुन पुग्यौँ।
ए ए त्यसरी भेट भयो। के एक दुईवटा कमेन्ट तुला बहादुर लेख्नुहुन्छ, I'm enjoying the program right now with the Kala Pangeni, wow she so beautiful, thank you Yograj भाइ भन्नुहुन्छ।
Thank you, thank you.
अनि अर्को भन्नुहुन्छ मोहन गुरुङ भाइ योग छ्याजालो, साथै पाहुनाज्यूलाई पनि छ्याजालो भन्नुभएको छ।
छ्याजल एकदमै हजुरले।
अब गीत पनि गाइसक्नु भयो नि होइन? वाह। अनि प्रोग्राम सुनेर मक्खै भएको अवस्था भन्नुभएको छ।
म पनि हजुरको कमेन्ट पढेर सुनाउनु भएको छ, एकदमै योगराज दाई भोइस पनि मिठो, मान्छे पनि राम्रो हुनुहुँदो रहेछ उहाँ।
वाह।
एकदमै खुसी लागेको छ, राम्रो कमेन्ट गर्नुभएको छ।
हजुर,
कुनै दिन भेट्ने समय मिल्यो भने लाइभ पनि फेरि गाउने रमाइलो गरौँला।
अफकोर्स। हजुर
एकदमै खुसी लागेको छ, हजुरको राम्रो कमेन्टको प्रतीक्षा पनि गरिराखेकी छु म।
हजुर, लन्डनबाट उहाँले लेख्नु भएको छ। ध्रुव प्रसाद गाई भन्नुहुन्छ, good afternoon Yog sir and Kalaji, sweet के लेख्नुहुन्छ, स्विट छ है भोइस भन्नुभएको छ।
Thank you.
हजुर, ओके। अनि यो गीतको हामीले कुराकानी गर्दै थियौँ यो लोकधोरीको, र यसमा चाहिँ तपाईँले खुमन अधिकारीसँग गाउनुभएको छ होइन?
हजुर एकदमै
धेरै गीत त खुमन अधिकारीसँग गाउनुभएको छ नि।
छिमेकी पनि हुनुहुन्छ उहाँ। अलिकति कस्तो भने खुमनजीसँगै सुरुको अवस्थादेखि नै खुमनजीले अलिकति मलाई सपोर्ट पनि गर्नुभयो र खुमनजीले गीतहरू बनाउँदा अथवा मसँग गाउँदाखेरि कस्तो टाइपको गीत चाहिँ कलाजीले सुट गर्छ अथवा कुन लेभलको स्केलदेखि लिएर हरेक कुराहरू केयर गर्नुपर्ने हुन्छ, खुमनजीले चाहिँ मलाई बुझेर गराउनुहुन्छ। सायद उहाँको मेरो गरा जुरेको पनि हुनसक्छ।
भिजुअल पनि गरिसक्नु भएको छ। भिजुअलमा त तपाईँ लिपसिङमा मात्रै हुनुहुन्छ, यसबाट अरूलाई चान्स दिनुभयो।
पोहोर साल चाहिँ म आफै डान्स गरेँ।
ए
सधैँ म आफै गर्नु, मैले सधैँ गीत गाउने, म सधैँ डान्स गर्ने गरेँ भने त मोडल र डान्सरको के काम भनेर चाहिँ उहाँलाई चान्स दियो।
मोडलहरूले कम्प्लेन गर्नुभयो के हो? यो गीत एक मिनट सुनौ, त्यसपछि कुरा गर्छौँ है त।
एकदमै
छोटो झलक मात्रै सुनाए, अलिकति कुराकानी नै गरौँ होला।
एकदमै
तपाईँको विचारमा यो गीत कस्तो भएको छ?
मलाई मन नपरेको भए म गाउँथिनँ, किनभने आफूले मन नपरेको गाउनै पर्छ भन्ने छैन। नरेन्द्रजीले लेख्नुभयो, एकदमै मलाई शब्द, उहाँको शब्द चाहिँ एकदमै मन पर्यो, किनभने गीतले केही सन्देश आफूले गाइसकेपछि केही सन्देश जाओस् भन्ने मेरो चाहना।
ए हजुर, तिजको गीत त गाली गरेको पनि त्यस्तो हुन्छ नि आजभोलिको होइन? तपाईँको मान्यता चाहिँ के हो, तिजको गीत कस्तो हुनुपर्छ?
म चाहिँ तिजमा गाली गरेर मात्रै तिज मनाउनु पर्छ भन्ने जस्तो लाग्दैन मलाई, किनभने गाली गर्ने माध्यम अरू पनि छन्, गीतबाटै सार्वजनिक गर्नुपर्छ भन्ने छैन जस्तो लाग्छ। र कस्तो लाग्छ भने आफूले रेकर्ड गरिसकेपछि, आफूले गीत गाइसकेर बजारमा पठाइसकेपछि र गीत चाहे थोरै श्रोताहरूले सुन्नुहोस्, चाहे धेरै श्रोताहरूले सुन्नुहोस्, र जतिले सुन्नुहुन्छ सुनेकोलाई चाहिँ अलिकति केही राम्रो नलेज जाओस् भन्छु म चाहिँ।
ए ए अबको प्रोजेक्टहरू के के छन्?
म त्यसरी बुझ्छु।
अब एल्बमहरू के के गर्दै हुनुहुन्छ?
अब 6वटा गीत रेकर्ड भइसकेको छ, मेरो भन्दा पनि मैले अरूको गीतहरू गाइदिएको छु।
ए एकल एकल
होइन, दोहोरी नै हो। अब त तिजकै प्रोग्राममा बिजी हुन्छु। अब गीत गाइसकेँ, अब म्युजिक भिडियोको लागि अलिकति लिपसिङ दिनुपर्ने हुन्छ, त्यसमै बिजी, अब प्रोग्राममै व्यस्त छु एकदमै व्यस्त।
हजुर हजुर, अब घर पनि हेर्नु पर्यो, श्रीमान हुनुहुन्न, सासू ससुरा सबैले चित्त बुझाउनु पर्यो, साह्रो छ त होइन?
म त खै मैले चित्त बुझाउँछु, बुझाउनु पर्छ भने लागि पर्नै पर्दैन, उहाँले चित्त बुझाइरहनुहुन्छ। म त्यस्तो हो कि उहाँहरू त्यस्तो होला।
अब यस्तो मिठो बोलिदिएपछि त उहाँहरू मखै भइहाल्नु भयो नि होइन?
मैले चित्तै बुझाउनु पर्छ भन्ने जस्तै लाग्दैन कि म बोल्ने यस्तै हो, मेरो व्यवहार यस्तै हुन्छ होइन। म कसैलाई नराम्रो भन्न नि सक्दिनँ होइन, बरु कसैले मलाई अलिकति चित्त दुःख भने बाथरुमभित्र ढुकाचुक लाएर रोइदिन्छु म होइन।
हजुर, ए हो र, त्यस्तो गर्नुहुन्छ?
तर मैले चाहिँ कस्तो के त अर्काको मेरो कारणले चाहिँ अर्कालाई त्यसरी नराम्रो नहोस् भन्ने त्यो सोच्छु कि सकेसम्म राम्रै गर्न पाए हुन्थ्यो सबैलाई भन्ने सोच राख्नु मन लाग्छ।
हजुर, समयले हेर्नुहोस् न 2 मिनट मात्रै बाँकी छ भन्छ, अब के गरौँ?
तर आज चाहिँ एकदमै
यसो गरौँ, म अलिक समाचार आउँछ त्यसपछि हामी फेरि कुराकानी गरौँला होइन। अलिकति 5 मिनट जति म कुराकानी गर्छु, किन दुईटा प्रोग्राम अझै बाँकी नै छ के अरे।
हजुर
अहिलेलाई चाहिँ समाचारसम्म यही गीत सुनौँ, समाचारपछि फेरि हामी आउँछौँ है त।
हस् एकदमै।
हजुर, आदरणीय श्रोताहरू, यो गीत हामी सुनौँ, पछाडि सुन्दै पनि हुनुहुन्छ नरेन्द्र बस्नेतजी हुनुहुन्छ, उहाँले लेख्नु भएको गीत हो, युकेमा पक्कै पनि सुन्दै हुनुहुन्छ होला। समाचारसम्म हामी सुनाउनेछौँ, त्यसपछि फेरि हाम्रो ब्युटिफुल चाहिँ हाम्रो कला पंगेनी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ।
दिल मेरो बसेन पापी घरैमा, दिल मेरो बसेन पापी घरैमा, दिल मेरो बसेन पापी घरैमा, दिल मेरो बसेन पापी घरैमा।
स्वागत छ हजुरलाई फेरि।
धेरै धेरै धन्यवाद।
हजुर, कस्तो लाग्दैछ आजको बसाइ तपाईँलाई?
एकदमै कस्तो भने रमाइलो, म त एकदमै रमाइलो त रमाइलो मान्छे हो म आफै पनि, तर म धेरै रमाइलो भने योगराज दाई अझ मभन्दा धेरै रमाइलो हुनुहुँदो रहेछ। एकदमै खुसी लागेको छ, इन्जोय भइराखेको छु।
हजुर, तपाईँले देखेर अलिक नर्भस पनि भएछु कि म।
होइन
ओके, अघि हामीले नरेन्द्र बस्नेतजीको कुराकानी गरौँ, युकेमा गऱ्यौँ होइन, युकेमा हुनुहुन्छ अहिले, उहाँ फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ है त।
हजुर हस्।
नरेन्द्रजी नमस्ते तपाईँलाई। हजुर सुन्दै, हजुर आरामै हुनुहुन्छ?
नमस्ते। एकदम आरामै। अनि हजुरहरू कस्तो हुँदैछ प्रोग्राम?
हाम्रो कुराकानी सुनिराख्नु भएको छ?
म सुनिरहेको थिएँ, हेरिरहेको थिएँ लाइभ पनि। हजुर, म हेरिरहेको थिएँ लाइभमा पनि।
एकदमै खुसी लाग्यो। अनि हाम्रो चाहिँ कलाजी पनि यहाँ हुनुहुन्छ, के भन्नुहुन्छ नि?
जस मैले भन्नुभन्दा पनि धेरै दर्शक श्रोताहरूले कमेन्टमा भनिसक्नु भएको छ, एकदम ब्युटिफुल भन्नुभएको छ होइन। मैले पनि त्यसलाई समर्थन गर्नै पर्ने हुन्छ है। त्यो भन भने फेरि अरू अरू गीत पनि गाइदिनु हुन्न, त्यसको डरले पनि मैले भन्नै पर्ने हुन्छ। त्यसमाथि पनि उहाँ ब्युटिफुल नै हुनुहुन्छ यसमा जहाँसम्म मलाई लाग्छ।
हजुर, यति भनेपछि हजुरको अङ्क मरे हजुर उहाँले।
हजुर,
युके कुन ठाउँमा बस्नुहुन्छ तपाईँ?
म चाहिँ यहाँ हन्सलो, यहाँ लन्डन हिथ्रो एयरपोर्टको छेउमा बस्छु।
ओहो, बडो रमाइलो ठाउँ बस्नु भएको रहेछ त। अब त्यहाँ हित्रोतिर आउँदा तपाईँ घरतिर यसो कफी खान पस्नु पर्ला जस्तो भयो।
हजुर, एकदम, म एकदम लिन पनि जान्छु। 5 मिनटको ड्राइभमा म पुगिहाल्छु क्यारे एयरपोर्टमा, कुनै पनि टर्मिनलमा यहाँको एकदम नजिक छ।
ओहो,
योगराज दाईसँग म पनि सँगै आउनु पर्ला जस्तो लाग्यो, के मेरो लागि चाहिँ कफी बन्दैन जस्तो लाग्यो नि, के हो कुरा?
अब झन् अब बरु उहाँलाई चिया खाएर पठाएर बरु झन् अब स्पेसल बनाउँछु नि म, किन
भनेपछि नरेन्द्रजी पनि धेरै रमाइलो हुनुहुँदो रहेछ भन्ने चाहिँ आज बल्ल मलाई थाहा भयो।
ल
भनेपछि त उहाँसँगै आउनु पर्ला, उहाँसँग आउँदा मात्रै अलिक स्पेसल पाइएला जस्तो भयो।
होइन, स्पेसल सधैँ हुन्छ प्रायः।
ए ओके,
अब यहाँ साथीभाइ जमघट भइरहन्छ यहाँ, स्पेसल नै हुन्छ हाम्रो यहाँ।
हजुर। अनि नरेन्द्रजी, एकदमै खुसी लाग्यो तपाईँसँग पनि जोड्न सकियो। यो पापी घरैमा तपाईँले लोक दोहोरी गीत लेख्नु भएको रहेछ, यो पहिलो हो कि पहिला पनि लेख्नु भएको थियो तपाईँले?
हजुर हजुर, मैले लेख्न चाहिँ थुप्रै लेखेर चाहिँ यसो माथि लाइब्रेरीमा राखेको थिएँ। अनि यसपालि चाहिँ उहाँ अब गायिकासँगै सम्पर्क भयो, अनि उहाँले पनि अलिकति प्रोत्साहन दिँदाखेरि मैले पनि ल त के कम भनेर यसो लेखेको थिएँ।
ए ए
अनि यस उहाँहरूले खोमन अधिकारीजीले गाइदिनु भएको छ।
ए
यस राम्रो छ, म पनि अब सन्तुष्ट। पहिलो हो मेरो गीत चाहिँ होइन, गीत पनि राम्रै बनाएको छ। यस अहिले अब हप्ता 10 दिनमा 55,000 जस्तो जनाले हेरिसक्नु भएको छ।
ए आमामा, हजुर।
रेस्पोन्सहरू पनि राम्रै छ।
अनि उहाँले
अनि त्यसमाथि पनि यहाँहरूलाई चाहिँ एकदम विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूले चाहिँ त्यो गीतलाई अब संसारभरिका श्रोताहरू समक्ष पुर्याइदिनु भयो होइन।
हजुर, thank you.
आशा छ सबैजनाले मन पराइदिनुहुन्छ। विशेष गरी महिला दिदीबहिनीहरूको लागि चाहिँ तयार गरेको र यसपालिको तिजको गीतमा पक्कै पनि महिलाहरूले चाहिँ यो गीतमा एकपल्ट चाहिँ नाच्नै हुनुहुन्छ भन्ने आशा गरेको छु मैले।
हजुर। अनि नरेन्द्रजी, तपाईँले उहाँलाई हाम्रो कलाजीले यो गीत देखाउँदा के भन्नुभयो उहाँले?
उहाँले राम्रो राम्रो छ भन्नुभयो, गीत त राम्रो छ, मान्छे चाहिँ कस्तो हुन्छ भन्नुभएको थियो क्या।
ए
अनि मान्छे जे हो भने गीत गाइदिनु होला, गीत राम्रो बनायो भने सबैभन्दा ठुलो कुरो त्यही हो भन्नु।
अघि मात्रै तारिफ भएको थियो, उहाँ त रेडियो सञ्चालन गर्ने मान्छे, भोइस साह्रै मिठो छ, म त उहाँको ग्रेट फ्यान हो भन्दै हुनुहुन्थ्यो है।
ए ठिकै छ, त्यो उहाँलाई धेरै धेरै धन्यवाद।
ए हजुर, अप्ठ्यारो त पारिएन होला है तपाईँलाई?
पर्दैन, किन अप्ठ्यारो पर्दैन, फ्यान मात्रै होइन, बिहा नै भए पनि केही डराइँदैन नि, त्यही भएर।
होइन, उहाँ अनम्यारिड हो अरे, त्यस्तो गाह्रो हुँदैन, अनम्यारिड रहेछ होइन?
ए अनम्यारिड हो?
हो र होइन र?
एकपल्ट मात्रै बिहे गरेको छु मैले।
ए
दुईवटा छोराछोरी मात्रै छन्, एउटा श्रीमती मात्रै हो।
अब
अब अहिलेको जमानामा दुई चारवटा सामान्य नै हुँदो रहेछ क्या, के
भने चाहिँ के हो सोच्दै हुनुहुन्छ के अर्को पनि?
होइन, यसो ख्याल छटा गरेको क्या अरे, अब के भयो र।
फेरि भरे श्रीमतीसँग समस्यामा चाहिँ नपर्नु होला, हाम्रो कारण हामीले पनि उ मात्रै गरेको।
ओहो बिर्सेछु मैले त ख्यालै गरेन, उहाँले पनि सुन्नुहुन्छ।
अनि कलाजी, तपाईँले चाहिँ उहाँले गीत देखाउनु भयो, कस्तो लाग्यो त?
उहाँले लेखेर गीत लेखेर पठाउनु भयो मलाई, अनि मैले एकचोटि गीतलाई राम्रोसँग निहालेँ। अब सबै शब्दहरू यसो हेर्दाखेरि अलिकति कस्तो भने पुरानो हाम्रो बुवा आमा दिदी भाउजूहरूले नै पहिल्यैदेखि चाहिँ अलिकति ताली पिटेरै गाउने गीत हो यो भनेको।
ए
पुरानो लोप भइसकेको गीतलाई उहाँले अगाडि सार्न खोज्नुभयो। हामीले सार्नुपर्ने थियो यत्रो 10 वर्ष बिताइसकेको मान्छेले, र नरेन्द्रजीले अगाडि सार्नुभयो, एकदमै मन पर्यो मलाई।
हजुर,
त्यसपछि अब गाउनु पर्यो, कलाजी गाइदिनु पर्यो भन्ने उहाँले कुराहरू राख्नुभयो। हुन्छ भने खुमान अधिकारीले, र मैले चाहिँ उहाँले गाउने अवसर दिनुभयो नरेन्द्रजीले हामीलाई।
ए अनि अब आशा छ युकेतिर पनि बोलाउनुहुन्छ होला होइन?
खोइ उहाँले बोलाउनुहुन्छ जस्तो चाहिँ लागेन, किनभने पहिले हजुरलाई मेरो घर नजिक छ यताउता भन्नुभयो भर्खर कुरा हुँदा। मसँग अब यत्रो गीत गाइसकेँ, यति मिहिनेत गरिसकेँ, तर उहाँले अहिलेसम्म पनि मलाई त्यो चियाकोसम्म कुरा गर्नु भएको छैन क्या।
ए
त्यो हुँदा
होइन, त मैले विशेष व्यवस्था गर्न लागिरहेको छु, त्यो कारणले बाटो हिँड्नेलाई पनि दिइन्छ होइन, उहाँको लागि अलिकति विशेष व्यवस्थै गर्नु पर्ला भनेर अलिक टाइम लागेको,
ए भनेपछि म विशेषमा रहेछु भन्ने कुरा आज मात्रै थाहा भयो।
त्यसो ढुक्क भयो भने।
यो एकदमै खुसी लाग्यो।
हजुर।
उहाँले जे होस् अब गीत गाउने अवसर दिनुभयो, त्यही माथिबाट अलिकति विशेष प्रोग्रामको पनि म व्यवस्था गर्दैछु भन्नुभएको छ। सायद म युके पनि गएर दिल मेरो बसेन पापी घरैमा भनेर छमछम नाच्ने अवसर पनि जुट्नेछ मलाई। एकदमै म आशावादी पनि छु र युकेमा मात्रै होइन, जति पनि यो प्रोग्राम सुनेर बसिरहनु भएको छ प्रत्येक ठाउँमा माया गर्नुहुन्छ जस्तो लागेको छ मलाई।
ओके नरेन्द्रजी, हेलो।
त्यसको चाहिँ सानो म त्यही गीतको मार्फत अलिकति जवाफ दिन चाहन्छु।
ए
गाह्रो पिरो नमानी बस पियार, यही गीतबाटै उहाँलाई जवाफ दिएँ मैले।
आमामामामा, गाह्रो पिरो नमानी बस्छ पियारी।
जाओस् न जाओस्।
आमा होइन, पियारी नै भइसक्यो हो योगराज दाई।
गीतको कुरा भइरहेको छ नि त यहाँ, गीतको कुरा हो क्या अरे, त्यस कारणले
होइन, जे होस् एकदमै राम्रो शब्द चुज गर्नुभएको छ गीतमा। उहाँले शब्द कोर्दाखेरि एकदमै मलाई पनि मन परेको शब्द हो गाह्रो पिरो नमानी बस्छ प्यारी।
हजुर
अलिकति टिपिकल शब्दहरू छ, एउटा सन्देशमूलक पनि छ, एकदमै खुसी लागेको छ।
हजुर नरेन्द्रजी,
यस परदेशीले चाहिँ अब दिएको एउटा सन्देशमूलक कार्यक्रम भनौँ न, गीतमा शब्दहरू त्यही राखिएको छ होइन। अब विदेशमा बसेर चाहिँ आफ्नो प्यारीलाई नेपालमा बस्नेलाई चाहिँ सम्झेको अवस्था छ।
हजुर
अनि त्यसमा चाहिँ अब तिजमा व्रत बस्दा भोकै बस्ने अलिकति मान्छेको परम्परा चल्दै आएको हुनाले त्यसमा स्वास्थ्यको लागि असर गर्छ भन्ने कुराहरू पनि त्यसमा मिसाइएको छ होइन।
हजुर
आफ्नो आफन्त बाबुआमालाई चाहिँ एउटै ठान्नुपर्छ, अब सासू होस् अथवा आफ्नो बाबा माइतीको होस्, जसलाई पनि एउटै हिसाबले हेर्नुपर्छ भन्ने त्यस्ता सन्देशमूलक पनि छन् गीतहरूमा अब होइन।
ए अब लेख्नु भएको गीत त त्यसै पनि आँखा चिम्काएर हाम्रो कलाजीलाई नै दिनुहुन्छ।
अब उहाँले गाइदिन्छु भन्नु भने अब उहाँलाई नै दिनु पर्ला फेरि, त्यही पनि अब हेरौँ न, प्रायोरिटी अब उहाँलाई नै दिनु पऱ्यो नि त।
हजुर
पहिले उहाँले गाइदिइसकेपछि मलाई पहिले चाहिँ गाएँ, पछि गएर फेरि अलिकति अब्जस पनि आउला होइन, त्योबाट पनि अलिकति बच्नै पर्ने हुन्छ।
हजुर।
अब जसको लागि मात्रै जोगिने काम गर्नुहुन्छ कि मन परेरै दिनुहुन्छ, त्यो चाहिँ म कन्फ्युज भइरहेको कुरा।
त्यो चाहिँ अहिले कुरा खुलस्त नगरौँ भनेर भित्र राख्नु होइन।
ओहो, म त अलिकति छुची पनि छु त हो।
रेडियो कुरा भयो होइन, बरु
ए छुच्ची पनि हुनुहुन्छ अरे उहाँ त।
त्यसलाई बरु प्राइभेटमा कुराकानी गरौँला नि, नत्र भने।
आमै
राइट, एनिवे नरेन्द्रजी, हामीसँग समय त्यति धेरै छैन, हामी एकदमै खुसी लाग्यो तपाईँसँग कुराकानी गर्ने मौका पाइयो। अनि हाम्रो ब्युटिफुल कलाजी अनि सम्पूर्ण श्रोताहरूलाई के भन्नुहुन्छ, अब तिजको गीत निकाल्नु भएको छ, के भन्नुहुन्छ अन्तमा?
हजुर, अब तिजको गीत अब मन पराइदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। अब सबैले एकपल्ट सुन्ने प्रयास गरिदिनु होला होइन, अनि मन पर्यो भने पक्कै पनि साथीभाइ सबै यसलाई सेयर गर्नु होला। अनि यसपालि तिजको गीतमा चाहिँ पक्कै पनि एकपल्ट सबैजना नाचिदिनु हुनेछ यस गीतमा। त्यही भन्न चाहन्छु। अब संसारभरि बस्ने श्रोताहरूलाई होइन, अब जे जसरी बस्नु भएको छ हाँसो खुसी साथ बस्नुहोस्, सुख दुःख जे जस्तो भए पनि एउटा आफ्नो समयमा रमाइलो गर्नुहोस् होइन, त्यही हो सन्देश, त्यही नै हो। विदेशमा बसेपछि अलिकति समयको अभाव नै हुन्छ होइन, तर छोटो समयलाई पनि आफ्नो सदुपयोग गरेर राम्रोसँग बस्नुहोस्, यही भन्न चाहन्छु।
हजुर हजुर, कलाजी के भन्नुहुन्छ?
अनि बीएफबीएस गोर्खा रेडियोलाई पनि एकदम धेरै धेरै धन्यवाद, यो गीत प्रसारण गरिदिनु भयो।
हजुर thank you, हजुर thank you. अनि कलाजी के भन्नुहुन्छ उहाँलाई?
मलाई पनि एकदमै खुसी लाग्यो। पहिलो गीत हो भन्नुभएको छ र सायद उहाँको पहिलो गीत पनि हो, किनभने अरू बेला चाहिँ उहाँले लेख्नुभएको गीतहरू सुन्ने अवसर जुटेको थिएन हामीलाई र फर्स्ट गीत नै, पहिलो गीत नै मलाई गाउने अवसर दिनुभयो, उहाँप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु म।
हजुर
र आगामी दिनमा पनि यस्तै यस्तै राम्रो गीतहरू लेख्नुहुन्छ भन्ने आशावादी पनि छु र लेखेको गीतहरू गाउँछु पनि, किनभने मेरो गाउने कामै हो र मैले गाएको गीतहरूले अलिकति सन्देश जान्छ पनि। अहिलेसम्मको गीतहरू प्रायः त्यस्तै गाएकी छु र हजुरले जुन लेख्नको लागि कलम चाल्नु भएको छ उहाँलाई फेरि पनि सफलताको शुभकामना दिन चाहन्छु र यो गीत मात्रै होइन, अझ धेरै गीतहरू लेख्न सक्ने क्षमता सरस्वती माताले प्रदान गर्नुहुनेछ हजुरलाई। र एकदमै म आइसक्यो तिज, अब फेरि यसरी कुरा गर्न मिल्छ मिल्दैन, अग्रिम हरितालिका तिजको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु, स्वीकार दिनुहोला।
हजुर नरेन्द्रजी, thank you very much.
हस् ल, मेरो पनि तिजको अग्रिम शुभकामना। ल, यहाँहरू सबैजनालाई एकदम धेरै धेरै धन्यवाद।
Okay हजुर, अल the way London नजिक हिथ्रोमा बस्नुहुँदो रहेछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। आज हामीले जोड्न सफल भयौँ। समय निकै बितिसकेको छ कलाजी, साह्रै रमाइलो भयो, तपाईँ साह्रै रमाइलो व्यक्तित्व हुनुहुँदो रहेछ, मैले एकदमै थोरली इन्जोय गरेँ। Thank you very much. आज सोमा आएर एकदमै कार्यक्रमको शोभा बढाइदिनु भयो। के भन्नुहुन्छ छुट्नुभन्दा अगाडि?
सर्वप्रथम त म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जति पनि देश विदेशमा बीएफबीएस एफएम सुनेर बसिरहनुभएका एकदमै गीत सङ्गीतलाई माया गर्ने, त्यसमध्येबाट पनि कला पङ्गेनीलाई पनि धेरै माया गर्ने मेरा आदरणीय दाई दिदी भाउजू आमा र सोल्टीहरू पनि हुनुहुन्छ कि जस्तो लागेको छ, उहाँहरूलाई एकदमै म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु र यसै गरी आगामी दिनमा पनि मेरा गीत सङ्गीत र मलाई धेरै माया गरिदिनुहोला र मबाट कुनै कमी कमजोरीहरू पनि भएको हुनसक्छ, किनभने म जानेर त गर्दिनँ, नजानेर हुनसक्छ र त्यसमा सोल्टिनी हो भनेर पनि माफ गर्न सक्नुहुन्छ र बहिनी हो अथवा छोरी हो भनेर पनि माफ गर्न सक्नुहुन्छ र कुनै गल्तीहरू औँल्याइदिनु होला, किनभने मैले थाहा नपाएको छ र त्यसलाई सुधार्नु पर्ने छ भने म सुधार्नेतिर पनि लाग्नेछु। सायद त्यस्तो गल्ती त छैन होला जस्तो लाग्छ, त्यही पनि म र एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
छैन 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 छैन।
र मैले सुमनजी उहाँसँग भेट्ने अवसर जुटेन, तैपनि मैले उहाँलाई यस स्टेजबाट सम्झिन चाहन्छु, उहाँलाई ससम्मान गर्न चाहन्छु। र अहिले उहाँ युकेमै हुनुहुँदो रहेछ, युकेबाट धेरै साथीहरूले लाइभ हाम्रो उसमा कमेन्ट गरिरहनु भएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
यसरी आउने अवसर र दुई चार कुरा राख्ने अवसर जुटाइदिनु भयो। र अब हृदयदेखि नै मान्छे पनि राम्रो होइन, बोली पनि त्यस्तै मिठो, अब के गर्ने, म पनि बिहे भइसक्यो, उहाँको पनि भइसक्यो होला, अब कस्तो गाह्रो भइरहेछ कि कस्तो गाह्रो भइरहेछ, अब के गर्ने। तर पनि एकदमै यति मिठो भोइस, मान्छे यति राम्रो र काम पनि त्यस्तै राम्रो, सबै कुरा राम्रो नराम्रो भन्ने त म पक्ष नै देखिनँ, सबै पक्षबाट सबै एङ्गलबाट राम्रो देखेँ। योगराज जी उहाँलाई हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
आगामी दिनमा पनि यसै गरी हाँसो खुसी दुःख सुख साटासाट गर्ने अवसर जुटोस्। एकदमै सम्पूर्ण बीएफबीएस एफएम सुन्नुभएका र यस प्रोग्रामलाई यसरी एफएम चलाएर बस्नुभएका जतिसुकै ठाउँमा हुनुहुन्छ उहाँहरूलाई म एकदमै एकमुष्टै सबैजनालाई युनिटलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, स्वीकार दिनुहोला।
हजुर, आज मलाई रातभरि निद्रा नपर्ने भयो कलाजी, thank you very much. अब एउटा यसो गरौँ, तपाईँले सधैँ गुनगुनाइराख्ने तपाईँलाई मनपर्ने एउटा गीत गाइदिनुहोस् अनि हामी छुटौँ।
गीत सङ्गीत सबै मनपर्छ। मैले गुनगुनाइराख्ने गीतभन्दा पनि यही पापी घरैमा भन्ने भर्खर तिजको गीत रिलिज भएको म एक लाइन त गाउँछु।
ओके
हे पारीबाट रानी चरी आयो, पारीबाट रानी चरी आयो, बस्यो कि बसेन ढल्के बरैमा, शिर फुलाइमा टक्क दिल बस्यो, शिर फुलाइमा टक्क दिल बस्यो, दिल मेरो बसेन पापी घरैमा, दिल मेरो बसेन पापी घरैमा।
वाउ, धन्यवाद। अनि तपाईँको साङ्गीतिक भविष्यको लागि पनि हाम्रो शुभकामना। यहाँसम्म आइदिनु भयो, नमस्ते तपाईँलाई।
Thank you, धन्यवाद, एकदमै नमस्ते।
हजुर आदरणीय श्रोताहरू, साह्रै रमाइलो बसाइ भयो। आशा छ तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, विश्वको कुनै कुनै कुन कुन कुनामा हुनुहुन्छ, पक्कै पनि आजको हाम्रो प्रत्यक्ष कुराकानी इन्जोय गर्नुभयो होला। र उहाँको फेसबुक लाइभमा पनि गरेको थियो, धेरै श्रोताले कमेन्ट पठाउनु भएको छ। कला पंगेनीजी, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँको स्वरको, उहाँको गीतको, उहाँको चाहिँ सबै कुराको तारिफ गरेर जस म सक्दिनँ, तपाईँहरूले त्यो कुरा मैले बढाइ चढाइ गरेको भने हाम्रो फेसबुक पेजमा गएर हेर्न सक्नुहुन्छ। उहाँलाई पनि धन्यवाद दिँदै र जस फेरि उहाँसँग भविष्यमा भेट्ने बाचा चाहिँ हामी पक्कै पनि राख्नेछौँ भन्दै उहाँसँग म छुटिसकेको छु। एउटा जानकारी राखौँ, त्यसपछि आजको अडियो बुकतर्फ हामी जानेछौँ।